हाँस, कुखुरा, परेवा पाल्दै हुनुहुन्छ भने हजुरहरूले दानाको लागत घटाउनलाई यो एउटा किरा चाहिँ अनिवार्य रूपमा पाल्न सक्नुहुन्छ। तर त्यति सम्भव चाहिँ छैन। नेपालको सन्दर्भमा हेर्ने हो भने नेपाल सरकारले यसलाई वैधानिक रूपमा दिएको छैन। तर बाहिर विभिन्न देशहरूमा चाइनादेखि लिएर अरू विकसित देशहरूमा चाहिँ यसको व्यावसायिक खेती गरेर कुखुरालाई, हाँसलाई, परेवालाई, माछालाई यो आहारा जसलाई मेलबम किरा भनेर भन्ने गर्छ, दानाको मात्रा परिपूर्ति गर्न र प्रोटिनको मात्रा परिपूर्ति गर्नलाई यो किरा चाहिँ पाल्ने गरिन्छ। नेपालमा एक दुईजना किसानहरूले चाहिँ पाल्नुभएको छ र मैले पनि ट्रायलको रूपमा यो चाहिँ यसरी हजुरहरूलाई देखाइरहेको छु पालेर। सामान्यतया यसलाई चाहिँ हजुरको खुवाउने भनेको यो ब्रेडहरू भयो, ओट्समा राखेर जुन हरियो खाले स्यालेडहरू हुन्छ नि, यो जुन चाहिँ काँक्राहरू भयो, गाजरहरू भयो, फर्सीहरू भयो, जसमा पानीको मात्रा हुन्छ नि त्यो खाले चाहिँ खुवाउनु पर्ने हुन्छ। यसरी जुन त्यो मेलबम किरा छ त्यो किरा चाहिँ यसरी अर्को स्टेजमा जाँदाखेरि प्युपा, यसरी प्युपा बन्ने गर्छ। हेर्नुहोस् त, मैले जुन अहिले हातमा देखाएको थिएँ नि हजुरहरूलाई, सुरुमा चाहिँ त्यसरी त्यो लार्भा हुन्छ। लार्भाबाट चाहिँ यसरी चाहिँ बिस्तारै यिनीहरू केमा कन्भर्ट हुन्छन् त यी प्युपामा, र त्यसलाई चाहिँ छुट्टै भाँडामा चाहिँ राख्नुपर्ने हुन्छ। निकालेर यसरी हजुरहरूलाई मैले देखाइरहेको छु, यो निकालेर छुट्टै भाँडामा चाहिँ राख्नुपर्ने हुन्छ। र यिनीहरूलाई रेगुलर बेसिसमा सरसफाइ पनि गर्नुपर्ने हुन्छ, किनकि यिनीहरूको त्यो फङ्गस त्यहीँबाट त्यो जुन ब्रेडहरूबाट ओट्सहरूबाट फङ्गसहरू आएर यिनीहरूलाई चाहिँ असर पनि गर्ने गर्छ। त्यही भएर हप्तामा एकचोटि अथवा 15 दिनमा एकचोटि यो ब्रेडहरूको टुक्राहरू फालिदिने, पुरानो ओट्सहरू चेन्ज गरेर नयाँ ओट्स राखिदिने। अब यो चाहिँ स्टेज 2 हो। अब स्टेज 3मा चाहिँ यस्तो खाले खपटे किरा जस्तो चाहिँ बन्ने गर्छ, हेर्न सक्नुहुन्छ। त्यो चाहिँ कालो कालो जुन देख्नुभयो नि त्यो चाहिँ माउ हो। यो चाहिँ पहिलो स्टेज हो। पहिलो स्टेजबाट जुन मैले हातमा हजुरहरूलाई देखाएको छु यो दोस्रो स्टेज हो। र दोस्रो स्टेजमा तपाईँको यिनीहरू एकदमै न्युट्रल हुने गर्छन्, एकदमै नचल्ने, हलचल नहुने। र ठ्याक्कै हजुरको 15 दिन 16 दिनमा चाहिँ फेरि यिनीहरू अर्को स्टेजमा जान्छन् र त्यही स्टेजबाट फेरि यिनीहरूको ब्रिडिङ भएर अन्डाको रूपमा, त्यही पिठोमा अन्डाको रूपमा चाहिँ हुने गर्छन्। जुन त्यो ओट्स हुन्छ नि, ओट्समा मसिनो मसिनो अन्डाहरू हुन्छ जुन हाम्रो आँखाले देख्न सक्दैन, र त्यसैबाट फेरि यस्तो खाले किराहरू बन्ने गर्छन्। यसरी चारवटा साइकलमा चाहिँ यो भ्याइने गर्छ। मैले तरकारीहरू अनि जुन यो ब्रेडहरू यिनीहरू चिजहरू खान दिएको थिएँ। हजुरहरूले यसको यो सम्बन्धी लङ भिडियो हेर्न छ भने यही युट्युब च्यानलमा जानुभयो भने एकजना किसानले पालेको भिडियो पनि मैले राखिदिएको छु। उहाँले चाहिँ व्यावसायिक रूपमा बिक्री पनि गर्नुहुन्छ यो किरा। र यसरी चाहिँ हजुरहरूले आफ्नो हाँस, कुखुरा, माछाहरूलाई दाना, कालिजलाई दानाको मात्रा चाहिँ एकदम प्रोटिनयुक्त दिन छ भने यो किरा अनिवार्य रूपमा पाल्नु है त साथीहरू।